वर्क एन्ड टक कालेबुङद्वारा धर्म गुरु दलाई लामाको 90औं जन्म जयन्तीको अवसरमा कालेबुङदेखि लाभासम्मको पैदल यात्रा गरिने भएको छ।
केटिभी समाचारका सरप्राइज।
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong.
Dalai लामाप्रति समर्पित रहँदै उनीप्रति ऐक्यबद्धता जनाउन यो पैदल यात्रा गरिने तय गरिएको देवेन्द्र बस्नेतले बताएका छन्। यो पैदल यात्रा स्वास्थ्यको लागि लाभदायक भएको बताउँदै छिरिङ डेन्डुप भुटियाले यात्राको सम्पूर्ण विवरण दिएका छन्। पत्रकार सम्मेलनमा रोमा मोक्तान लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
And welcome सबैजनालाई। आज यो प्रेस भेलाको उद्देश्य चाहिँ अब हाम्रो कम्युनिकेसन सबैलाई पुगोस् भनेर हाम्रो वक एन्ड टक, हाम्रो कालिम्पोङको एउटा समूह, हामीले चाहिँ युजली कालिम्पोङ वरिपरितिर वक गरेको अब 8-9 वर्ष भइसक्यो। अनि एभ्री इयर हामीले धेरै भिन्न भिन्न कार्यक्रमहरू गरेर आइरहेछौँ। अनि यो चाहिँ हाम्रो दलाई लामाज्यूको 90th बर्थडेको ओकेजनमा चाहिँ हामीले उहाँको बर्थडे सेलिब्रेट गर्नुको लागि चाहिँ हामीले एउटा वकथन अर्गनाइज गरिरहेछौँ, विच यो आइतबारको दिन 29 जुनमा चाहिँ यहीँ मोटर स्ट्यान्डबाट स्टार्ट भएर माथि होम्स भएर यता डेलो भएर लाभा समाप्त गर्छौँ। अनि त्यहाँबाट चाहिँ टुङ्गिन्छ लाभा गुम्बामा। त्यसको लागि चाहिँ हाम्रो अहिलेसम्म 200भन्दा बेसी सदस्यहरूले रेजिस्टर गरिसक्नु भएको छ। अनि त्यसको लागि चाहिँ अब हामीले यो इन्फर्मेसन सार्वजनिक गर्नु लागेको। अब दलाई लामाज्यू इन्डियामा बसेको धेरै वर्ष भइसक्यो। उहाँ चाहिँ अब एउटा कम्प्यासन, लभ र पिसको एउटा प्रतीक भएको कारणले उहाँको नाममा चाहिँ यहाँ धेरै बुद्धिस्ट धर्म या त सबै धार्मिकहरूले चाहिँ यहाँनिर या धर्म नभएको नमान्नेहरूले पनि यो दलाई लामाको एउटा उहाँको पर्सनालिटी, उहाँको लाइफ जीवनीको एउटा सेलिब्रेसनको लागि चाहिँ 90th बर्थडेको हाम्रो हुँदैछ। त्यसमा चाहिँ अब हाम्रो धेरै संस्थाहरूले सहयोग पनि गरेको छ। उहाँहरूको नाम कसैले लिनु भनेको छ, कसैले नलिनु भनेको छ, होइन। र त्यो दिन चाहिँ हाम्रो यहाँदेखि लाभासम्म हुन्छ। त्यहाँ गएर टुङ्गिन्छ। त्यहाँ हामीले सर्टिफिकेटहरू पनि दिन्छौँ जो जो आउनेहरूलाई। ब्रेकफास्ट लन्चको पनि on the way breakfast, अनि त्यहाँ पुगेपछि लन्चको पनि छ। त्यहाँ गएर हाम्रो केही सानो कार्यक्रम हुन्छ। यहाँ पनि इन the beginning बिहान 5:30 बजी हाम्रो यहाँ भेला हुन्छ। 5:45, 5:45 या त्यति बेला चाहिँ हाम्रो एउटा सानो छोटो इनोगुरेसन कार्यक्रम हुन्छ। अनि त्यहाँबाट चाहिँ हामी यहाँबाट स्टार्ट गरेर बाटोमा माथि डेलो फाटक बुद्ध पार्कको छेउमा हामी ब्रेकफास्ट सर्भ गर्छौँ। अनि त्यतैबाट जाँदा जाँदा एक दुई ठाउँमा गुम्बाहरूमा बत्तीहरू पनि बाल्छौँ, जहाँनिर त्यो बुद्ध मन्दिरहरू मोनेस्ट्रीहरू भएको ठाउँमा। अनि त्यहाँ पुगेपछि चाहिँ लन्च खाने, त्यहाँनिर एन्ड प्रोग्राम गर्ने हुन्छ। त्यही हो मेन चाहिँ कुरा चाहिँ। Thank you.
नमस्कार। वक एन्ड टकको तर्फबाट समस्त कालिम्पोङवासीहरूलाई अभिनन्दन। हाम्रो वक एन्ड टक स्टार्ट भएको अलमोस्ट 11 इयर्स भयो। सुरु हुन अगाडि हाम्रो यहाँ क्याप्टन हुनुहुन्छ दावा तेन्जिङ, उहाँकै कन्ट्रिब्युसन हो मेन। यो सायद स्टार्टिङ गर्दा चारजना योहरू मेम्बर ल्याएर स्टार्ट गरेको, अहिले हाम्रो मेम्बर अलमोस्ट 60-70 मेम्बर्स भइसकेको छ। यो ग्रुपमा चाहिँ हाम्रो जातिमा यस्तो स्पेसिफिक कोही छैन, अग्रवाल पनि छ, बिहारी पनि छ, नेपाली पनि छ, टिबेटन पनि छ। र हाम्रो योपालि चाहिँ एउटा वकथन चाहिँ हामीले अर्गनाइज गरेको कारण चाहिँ हामीले झन्डै लास्ट 87 बर्थडेदेखि हामीले सुरु गरेको। 87 बर्थडेमा चाहिँ पहिला लाभामा वक गरेको थियौँ, त्यसको बादमा 88 बर्थडे उहाँको पेदुङसँग गरेको थियौँ, त्यसको बादमा 89 बर्थडे चाहिँ हामीले अलगढा गरेको थियौँ। अन्त योपालि चाहिँ 90th birthday चाहिँ उहाँको इम्पोर्टेन्ट बर्थडे हो, कारण यो इयरमा चाहिँ इयर अफ कम्पेसन पनि डिक्लेयर भएको छ। तपाईँहरूलाई यादै छ, अहिले संसारको परिस्थिति कस्तो छ। अन्त दलाई लामाले भन्नुहुन्छ कि तपाईँले जो बर्थडेको दिन चाहिँ तपाईँलाई कसैमाथि पनि रिस ईर्ष्या छ भने चाहिँ मलाई सम्झेर तपाईँले चाहिँ त्यो यो कम्पेसनलाई सम्झेर चाहिँ तपाईँहरूले क्षमा गरिदिनु, अब त्यो भन्नुभएको छ। त उहाँको आइडियोलोजी त वर्ल्डमा एक्सेप्टेड भएको छ। त उहाँकै मेन हामीले उसको सेलिब्रेसनको लागि हामीले यो अर्गनाइज गरिरहेछौँ। अन्त यो अर्गनाइज वकथनमा चाहिँ म क्षमा प्रार्थी छौँ। अब हामी कारण लङ रुट छ, यहाँदेखिको झन्डै 32, 30, 31 किलोमिटर छ। यस माझमा चाहिँ दुईवटा स्टेज चाहिँ अलिक टफ छ। अन्त हामीले मान्छेहरूले धेरै पार्टिसिपेन्टहरूले गुनासो छ कि हामीले तपाईँहरूले रेजिस्ट्रेसन हामीलाई पार्टिसिपेट गर्नु दिएन, रेजिस्ट्रेसन गर्नु दिएन। त उहाँहरूलाई हामी क्षमा चाहन्छौँ। योपालि हामीले एक्सेप्ट गर्नु सकेनौँ, कारण हामीले लिमिट राखेको थियो 200, 200भन्दा अलिकति बेसी भएको छ। अब बेसी भएपछि हामीले अर्गनाइज अब मान्छेहरूको यति लामो बाटो जानुपर्छ, त्यसको बादमा ट्राफिक छ, सेफ्टी दिनु नसकौँला, त्यस कारणले चाहिँ हामीले योपालि लिमिट राखेको छौँ। हुनसक्छ नेक्स्ट इयर हामी योभन्दा यदि हामीले राम्रोसँग अर्गनाइज गर्नु सकेन हुनसक्छ हामी पार्टिसिपेन्ट नेक्स्ट इयर बढाउनेछ। अन्त बाँकी हाम्रो दाजुहरूले भन्नै भयो प्रोग्रामहरू के छ। यस प्रोग्राममा चाहिँ तपाईँहरूलाई जति पार्टिसिपेन्टहरू छ उहाँलाई चाहिँ रिक्वेस्ट के छ भने त 5:30 सार्प आइदिनु होला, कारण 30, 31 किलोमिटर ट्राभल गर्दा टाइम लाग्छ। यदि तपाईँहरूले ढिलो आएर हामीले लेट गर्नु सक्यो भने फेरि उहाँको लन्चको टाइम, ब्रेकफास्टको टाइम सबै डिस्टर्ब भएर जान्छ। मोरओभर हामी मर्निङ हिँड्नु सक्यो भने ट्राफिक पनि कम्ती पाउँछ। बेसी लेट गऱ्यो भने ट्राफिक बेसी हुन्छ, मतलब एक्सिडेन्ट हुने प्रोबेबिलिटी पनि बेसी हुन्छ। त यो अल the पार्टिसिपेन्टलाई रिक्वेस्ट छ 5:30 सार्प आइदिनु होला। अन्त 5:30 आएर चाहिँ हाम्रो के प्रोग्राम छ भने अलिक म तपाईँहरूलाई हाइलाइट गर्न चाहन्छु। 5:30 आएर चाहिँ हाम्रो के छ भने आएपछि एउटा पूजा हुन्छ, पूजा कुशिला लामा आएर पूजा गर्नुहुन्छ, त्यहाँदेखि छुमीहरू हामी ल्याम्पहरू बाल्नेछौँ। त्यसको बादमा एउटा सिङ्गी डान्स छ, त्यसको बादमा एउटा तपाईँको घुस्से भन्छ टिबेटन डान्स छ। इन the mean time हामीले दलाई लामाको नाममा एउटा केक पनि काट्नेछौँ। त्यसको बादमा चाहिँ हामी वक गर्नेछौँ। अन्त ल ब्रेकफास्ट भन्नुभयो उहाँले, हाम्रो त्यो बुद्ध पार्कको त्यहाँ माथि डेलोको मुनि ब्रेकफास्ट राखेको छौँ। त ब्रेकफास्टमा चाहिँ पार्टिसिपेन्टहरूलाई मेन चाहिँ हाम्रो मेरो रिक्वेस्ट चाहिँ के छ भने एट अ टाइम अब 200 मोर देन 200 पार्टिसिपेन्टलाई एट अ टाइम ब्रेकफास्ट गर्नुभयो अलिक प्रब्लम होला। अन्त जो जो अगाडि हुन्छ, अब हिँड्नेमा म्याक्सिमम् एज भएको मान्छे चाहिँ 84 इयर्सको छ, मिनिममको चाहिँ 4 वर्षको नानी पनि पार्टिसिपेट गर्दैछ। अन्त यङ्स्टरहरू पनि छ धेरै। अन्त हुनसक्छ कि यो हाम्रो म्याराथनको स्ट्रेच हुनसक्छ कि मोर देन 200, 300 मिटर, आधा किलोमिटर पनि हुनसक्ला। अन्त कोही पार्टिसिपेन्टहरू हिँड्दा हिँड्दै नसक्ला पनि, त उहाँहरूको लागि कम्फोर्टेबलको लागि चाहिँ हामीले बिचमा गाडी पनि राखेको छौँ, 4-5वटा गाडी छ। कोही अब एउटा लङ स्ट्रेच हिँड्नु सकेन भने त्यो गाडीमा उठेर हुनसक्छ कि 3 किलोमिटर 4 किलोमिटर उठेर उहाँ ट्राभल गरेर जब कम्फर्ट हुन्छ त्यहाँदेखि उत्रेर फेरि वक गरिदिनुपर्छ। तर यस्तो होइन कि कोही पार्टिसिपेन्टले एकदम अल एलोङ आफ्नो लाभासम्म चाहिँ ट्राभल चाहिँ नगरिदिनुहोस्, हाम्रो रिक्वेस्ट छ। कारण फेरि अरू पार्टिसिपेन्टहरू जसको प्रब्लम चाहिँ उहाँहरूलाई फेरि प्रब्लम होला। त्यसको बादमा गएर चाहिँ हामी यहाँबाट वकमा गएर चाहिँ हामीले टार्गेट गरेको छौँ 1 बजीदेखि 2 बजीभित्र लाभा पुग्ने। त्यहाँ पुगेपछि अलिक हाम्रो त्यो डिस्ट्रिब्युसनहरू, सर्टिफिकेट डिस्ट्रिब्युसनहरू छ, लन्च गर्ने छ। त्यसको बादमा हामीले बसहरू एरेन्जमेन्ट गरेको छौँ उहाँ र पार्टिसिपेन्टहरूलाई चाहिँ ब्याक गर्ने। यो पार्टिसिपेन्ट चाहिँ इन the mean हामीले सेफ्टीको लागि वकथनमा पार्टिसिपेन्ट जो जो पनि छ उहाँलाई पार्टिसिपेटको लागि चाहिँ हामीले एउटा एम्बुलेन्स पनि राखेको छौँ। बाई इन केस अफ केही ह्यापनिङ भयो भने चाहिँ एम्बुलेन्स पनि साथसाथमा हुन्छ। In the mean time walk and टकको एउटा म अलिकति इन्ट्रोडक्सन के गर्नु चाहन्छु भने मेजोरिटी हाम्रो जुन चाहिँ पार्टिसिपेन्टहरू छ उहाँ चाहिँ सिनियर सिटिजनहरू छ। अब यहाँ आखे दाजु हुनुहुन्छ, यहाँ जो 74 इयर्सको हुनुहुन्छ हो, उहाँहरू यस्तै हाम्रो सिनियर मेम्बरहरू हुनुहुन्छ। यहाँ ढुङ्गाला हुनुहुन्छ 60 प्लस, अलमोस्ट 70 पुग्न आँटिसक्यो। अन्त यो पार्टिसिपेन्ट हुँदा हामीले डिफ्रेन्ट वर्कहरू गऱ्यो। रिसेन्टली हामीले भुटानमा गएर ताक्साङ पनि वर्क गऱ्यो, थिम्पू पनि वर्क गऱ्यो। त्यसको बादमा अर्को कुन चाहिँ जग्गा अरे त्यो जो के अरे गोसिला के भन्ने त्यहाँ पनि वर्क गऱ्यो।
सन्दकपुर।
त्यसको बादमा सन्दकपू गऱ्यो। त्यसको बादमा डिफ्रेन्ट कालिम्पोङ त हामीले सब स्ट्रेसहरू कभर गरिसक्यो। अन्त कोही विलिङ छ भने वक एन्ड टकमा पार्टिसिपेट गर्नु चाहनुहुन्छ आउनुहोस्। यसले तपाईँलाई के छ भने तपाईँको हेल्थको लागि एउटा हामी जब मर्निङमा गएर आधा घन्टा हामी त्यहाँ पास गर्छौँ त्यो टाइम, त्यो चाहिँ वन्डरफुल टाइम छ। वक गर्छौँ त्यहाँदेखि हामी हँसी मजाक हुन्छ, त्यो आधा घन्टाको टाइम चाहिँ हामीले पाउनु सक्दैन। अन्त हामी वक एन्ड टकको ग्रुपबाट सबैलाई भन्छौँ, रिक्वेस्ट छ कि जब इमुभेबल भन्ने वक गर्नु छोड्यो भने चाहिँ मान्छेहरूको डिजिजहरू आउनु थालिन्छ। त्यो हेल्थको माध्यम राखेर तपाईँहरू आउनुहोस्, वक गर्नुहोस्। अरू पार्टिसिपेन्टहरूलाई हाम्रो रिक्वेस्ट छ कि वक गर्नु, जति सक्दो मोबिलिटी बडीलाई दिनुहुन्छ त्यति तपाईँ मतलब इम्युन तपाईँको बढ्छ। यो भन्दै तपाईँहरूलाई हाम्रो धन्यवाद दिँदै हामी यो प्रोग्राम चाहिँ यहीँ समाप्त गर्छौँ।